प्रहरीले खेदाइसकेपछि सबैजना भागा भाग।
प्रत्यक्ष प्रसारणबाट होइन दर्शकवृन्द, फेरि पनि म यहाँ समक्ष जोडिनेछु।
एक्सिडेन्ट गराउने ट्राफिकले यार।
मेन कुरा त ट्राफिकले के गर्नु सक्दैन भने भाग्ने मान्छेलाई भाग्नु दिने, बरु अर्को पर समाल्नु सक्ने नि त होइन, किन हातले त्यो मान्छेको ज्यान गयो नि त्यहाँ।
सधैँको भयो क्या यो, सधैँको नाटक भइसक्यो यहाँ।
मेन कुरा त क्या
भरतपुरको गठ्ठाघरमा ट्रकको ठक्करबाट स्कुटरमा सवार एक महिलाको मृत्यु भएपछि स्थानीयले सडकहरू अवरुद्ध गरेको तपाईहरुले देख्न सक्नुहुन्छ। स्थानीयले स्कुटरलाई ठक्कर दिने ट्रकमा तोडफोड समेत गरेका थिए। उक्त क्षेत्रमा सवारी आवागमन प्रभावित भएको छ। प्रहरी र प्रदर्शनकारीबीच ढुङ्गा हानाहान समेत भएको दृश्य तपाईहरुले देख्न सक्नुहुन्छ। ट्राफिक प्रहरी चेकिङ गरिरहेका बेला रोकिरहेको बा 49 प 8144 नम्बरको स्कुटरलाई ना 6 ख 2183 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रकको ठक्करबाट स्कुटर केही मिटर परसम्म घिसारिएको स्थानीयहरू बताउँछन्। दुर्घटनामा स्कुटरमा सवार महिलाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रमुख वेद विष्टले जानकारी दिएका छन्। र यो भिडियो पुरा हेरेर पुरा जानकारी लिनुहोला, के के भयो हामी तपाईहरुलाई यो भिडियोमा देखाउनेछौँ।
यो प्रत्यक्ष प्रसारण हामीले त्यो जुन हामी यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई देखाउन सकिरहेका छैनौँ। मेरो आत्माले, मेरो शरीरले, मेरो मन मस्तिष्कले त्यो दृश्य नदेखा भनिरहेको छ दर्शकवृन्द। त्यस्तो अवस्थामा म उपस्थित भएको छु गठ्ठाघरमा र तपाईँहरू हेर्दै हुनुहुन्छ साझा परिवेश एचडी हेर्दै हुनुहुन्छ र हामी प्रत्यक्ष प्रसारणमा गट्ठाघरको दुर्घटनाको विषयलाई लिएर हामी प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ र पक्कै पनि यो घटना राम्रो होइन आफैमा। यो घटना चाहिँ घट्नु हुँदैन थियो, तथापि यहाँ स्थानीय दुई तिनजनाबाट ट्राफिक प्रहरीले स्पिड चेक जाँच गरिरहेको अवस्थामा चाहिँ यो घटना घटेको भन्ने कुरा आएको छ। अब के हो भन्ने कुरो पछाडि प्रमाणित हुने नै छ। तथापि म अहिले लाइभमा जोडिएको छु। मसँग प्रत्यक्ष तपाईँहरूले यो घटनाको अवस्था देखिराख्नु भएको छ। यहाँबाट एकदमै रगताम्मै र एकदमै 20 मिटरसम्म घिसारेर एक्सिडेन्ट भएको ट्रकले घिसारेको भन्ने स्थानीय
एक्सिडेन्ट गराउने ट्राफिकले यार।
मेन कुरा त ट्राफिकले के गर्नु सक्दैन भने भाग्ने मान्छेलाई भाग्नु दिने, बरु अर्को पर समाल्नु सक्ने नि त होइन, किन हातले त्यो मान्छेको ज्यान गयो नि त्यहाँ।
सधैँको भयो क्या यो, सधैँको नाटक भइसक्यो यहाँ।
मेन कुरा त क्या, मेन कुरा त यहाँको अहिले यहाँ भएको मान्छेहरू चाहिँ ट्राफिक गाडी त्यहाँ तल पस्छ, यो त माल के अरे तल छ होइन, त्यहाँ जानुपर्छ कि मेन चाहिँ। यहाँ बसेर के गर्नु छैन क्या, मेन त त्यहाँ तल चाहिँ
दर्शकवृन्द हामीले देखिसक्यौँ यहाँको स्थानीयवासीहरू जुन युवाहरू हुनुहुन्छ उहाँहरूले पनि हामीले बोलेको सुनिसक्यौँ। उहाँहरूको प्रतिक्रिया हामीले लिएका छौँ। प्रतिक्रियामा के आयो भने ट्राफिक प्रहरीको चेकिङ नै नपाइकन
त्यो ट्राफिकले गर्दाखेरि चाहिँ त्यो एक्सिडेन्ट।
प्रहरीले खेदाइसकेपछि सबैजना भागा भाग
प्रत्यक्ष प्रसारणबाट होइन दर्शक, फेरि पनि म यहाँ समक्ष जोडिनेछु।
पेट्रोल लिएर आउने हो कि?
यो प्रत्यक्ष प्रसारण हामीले त्यो दुर्घटनाको विषयलाई लिएर हामी प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ र पक्कै पनि यो घटना राम्रो होइन आफैमा। यो घटना चाहिँ घट्नु हुँदैन थियो, तथापि यहाँ स्थानीय दुई तिनजनाबाट ट्राफिक प्रहरीले स्पिड चेक जाँच गरिरहेको अवस्थामा चाहिँ यो घटना घटेको भन्ने कुरा आएको छ। अब के हो भन्ने कुरो पछाडि प्रमाणित हुने नै छ। तथापि म अहिले लाइभमा जोडिएको छु। मसँग प्रत्यक्ष तपाईँहरूले यो घटनाको अवस्था देखिराख्नु भएको छ। यहाँबाट एकदमै रगताम्मे र एकदमै 20 मिटरसम्म